तिमी त अचल दामी भइछौ, दामी भइछौ, धेरै धेरैले चर्चा गर्ने तिमी त अचल नामी भइछौ।
ल, को गाउँदैछ भनेर तपाईँहरूले देखिहाल्नुभयो। ल,
वाउ भन्ने एउटा पल गुजारिरहेका छौँ हामी।
प्लेन देख्नुभयो?
यता माइलो त लागेन। यो चाहिँ कसको भन्नु फेरि कुशल तलङको है रणनीति।
ल,
फुच्चीहरू नछौ न यार, के भन्नु, त्यसै फुच्चीहरू नछौ न आज।
ओके।
आजम्बरी टिभी।
ओके, हामी पछाडि तपाईँहरूले देख्न सक्नुहुन्छ विश्व भाइ, सृजना बहिनी, प्रवीण शर्मा, हाम्रो परशु दाइले अहिले गाडी हाँकिरहनु भएको छ।
देखिएन।
म क्यामेरा पर्सन टिकटक बनाउन व्यस्त हुनुहुन्छ यता,
वाउ भन्ने एउटा पल गुजारिरहेका छौँ हामी र हामी यो ऐतिहासिक लाइभमा छौँ, जुन लाइभले हामीलाई साँच्चै ऊर्जा प्रदान गरिरहेको छ। हामी माझ मुन्दुमी गायक ब्रबिम शेर्मा पनि रहनु भएको छ, छैन भनेर भन्न सकिँदैन, किनभने हाम्रो आदरणीय दाइ हामीसँगै हुनुहुन्छ। त्यसै गरी सृजना निङ्ग्लेकुज्यू, परशुरामज्यू, यसै गरी भूमिराज राईज्यू, हाम्रो यो 5 जनाको ऐतिहासिक टिम छ। यो टिमले धेरै काम सम्पन्न गरिसकेको छ। केही खाना खाइसकेका छौँ, टिकटक बनाइसकेका छौँ र त्योभन्दा ठुलो कुरो निश्चित रूपमा एउटा म्युजिक भिडियो पनि सुट गरिरहेका छौँ।
गर्ने क्रममै छ।
जाने अब लाइभ स्कटल्यान्डमा स्कटिस पुरुष मित्रहरूले फोन गर्नु होला, त्यसको जवाफ दिन हामी तयार छौँ, होइन?
सिर्जनाको कामै छैन अरे, अब निम्न मौसम अब मेरो कामै छैन।
Thank you so much, thank you very much.
कता हो कुमार Limbu, हामी कहाँ छौँ भनिदिनु।
हामी अहिले स्कटल्यान्डको एडिनबर्गतर्फ प्रस्थान गरिरहेका छौँ र हामीसँग अत्यन्तै अत्यन्तै के भन्छ, मजाका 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 मानिसहरू छन्।
के कसलाई भन मजा कि
होइन, तिमी त मजाकी बुइनी, मेरो प्यारी बुइनी।
बुइनी।
ओके, पछाडि गीत गाइराख्नु भएको छ हाम्रो विश्व लिम्बू, सृजना निङ्लेकु र गायक ब्रबिम शर्माजी।
यहाँ हाम्रो दिललोचन श्रेष्ठले बाहिर भन्दा हजुरहरूलाई पनि हेरौँ न हो, हामी यस्तो राम्रो राम्रो छ।
ओ नाइस, यसो हल्का हल्का यसो देखाइदेऊ न त तिम्रो मुस्कानहरू पनि। त्यसका बाग्यो होइन त, त्यसका बाग्यो।
हामी चाहिँ यहाँ भ्लग पनि बनाइरहेका छौँ, भिजिट पनि गरेका छौँ।
अहिले चाहिँ हामी
321 तपाईँलाई त मैले जितेँ त है।
एडिनबर्गमा छौँ। त्यसका बाद मलाई जितेर केही भनिदिनु होला।
हजुर कहाँबाट हेर्दै हुनुहुन्छ त्यो पनि भनिदिनु होला। अनि आचार्य पण्डितज्यू,
तिम्रो पनि देखाऊ। 416। Oh my god, there are so
Kim
ल, टाउन Centre,
many people.
लेकिपज्यू, Daniel ज्यू, पासाङ लिम्बूज्यू,
हामी टाउन सेन्टरमा छौँ अहिले।
सबैलाई I love you छ है, I love you छ।
सबैजनालाई तपाईँको तर्फबाट केटीहरूलाई
मेरो तर्फबाट सम्पूर्ण सोल्टिनीहरूलाई, प्यारी प्यारी सोल्टिनीहरूलाई अलिकति उत्ताउलो भएको जस्तो लाग्छ होला।
हामी स्कटल्यान्डको
मरे
यो सहरमा डुलिरहेका छौँ।
त अचल दामी भइछौ, दामी भइछौ, धेरै धेरैले चर्चा गर्ने तिमी त अचल नामी भइछौ, भइछौ।
ल, को गाउँदैछ भनेर तपाईँहरूले देखिहाल्नुभयो। ल,
511।
My God,
oh my God, सबैजनाले share गरिदिनु होला, सेयर गरिदिनु होला। र
nice the.
अजम्बरी टिभीको लागि अनि मेरो अनलाइन टिभीको लागि सृजना
I am from Korea. ओ म त कोरिया पनि आएको छु नि। तपाईँ जानुभएको छ है?
कोरिया गएको छैन म,
ए हो, म चाहिँ गएको छु।
निङ्ग्लेकु र ओरिजिन नेपालको लागि हामीले यो भिडियोहरू बनाइरहेका छौँ।
कोरिया म अर्को साल आउँदैछु। अनि अर्को साल कोरियामा मलाई स्वागत गर्न त तयार भयो।
हङकङको सुनको चुरा
ए, अहिलेसम्म केही आएको छैन है दिदी।
पुरै साडी माया तिमी सम्हालिदेऊ मेरो घर बारी।
सिङ्गापुरे सारी, माया तिमीलाई सम्हालिदेऊ मेरो घर बारी। हा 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 कुर्रा हा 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 कुर्रा हा हा। I love you too.
अब हामी भने वेस्ट इन्ड र क्यासल एरियातिर लाग्दैछौँ।
खै आएको छैन, म आउन साथ तपाईँलाई मेसेज गर्छु।
यहाँबाट
अब हामी एडिनबर्गमा भिडियो पनि खिच्नेछौँ, रमाइलो गर्नेछौँ।
उत्रै ए पुग्न आँट्यौँ है।
अनि त्यसपछि
अनि सङ्गम बुलाई
गाडीले अलिकति मातिर आएको अवस्था हो।
खुर्सानी डल्ले मै जस्तो दुखीलाई लै लै
हाम्रो दाइले राम्रो चलाइरहनु भएको छ। म चाहिँ क्यामेरा चलाउँदै गरेकोले गर्दा अलिकति रिगट छुटिरहेको छ।
सेवारो सेवा।
दाइ त मेरो कता जान आँट्नु भएको भनौँ। हामी चाहिँ एडिनबर्गमा छौँ। यो चाहिँ युकेको एडिनबर्गमा चाहिँ क्यासल चाहिँ एकदमै ठुलो छ, त्यहाँ जाँदैछौँ।
सपन सरले ब्याक।
मगरज्यू पुष्कर खड्का इन्डियाबाट, विशाल मगर पनि कोरियाबाट, इन्द्र भाइ कुवेतबाट, वा कुवेतबाट।
इडनबाट ए होला।
अनि के छ कडादेखि कतादेखि हो नि पारा हो यो।
आस्था राईजीले Thank you रे मुवा गरेको।
अनि त्यसपछि सृजना एन्ड विश्वदाई सेवाहरू, thank you Vishwa sir.
Okay, अनि अरू सबै सन्चै?
त्यहाँ सुन्दै क्या इन्डियाबाट दिपक गुरुङ हुनुहुन्छ, निरन बहादुर सुनुवार किराँती हुनुहुन्छ,
उमाजी, तपाईँ चाहिँ एक्लै?
Thank you sir.
उहाँले विश्वलाई। अनि के भन्छ
ए, सर चाहिँ जबमा जानुभयो।
निबन सुब्बाज्यू हुनुहुन्छ। अनि चाहिँ चपाउँदै हो दिदी भन्नुपर्छ।
प्रेमदोज प्रधान आदरणीय सर्जक गायक दाईलाई पनि सम्मान।
चस्मा निकालौँ न हो दाजु भन्दै हुनुहुन्छ। चस्मा निकालौँ।
त्यता जाऊ हजुर,
Thank you यहाँ सबैजना, वाउ नाइस भोइस भन्नुभएको छ
लेफ्ट जाउँ ए
के हो, मैले गाउन साथ त भर र
हजुर, लेफ्टमा
धेरैजनाले।
कमेन्ट त बरु के भयो?
लेफ्ट जाउँ, त्यहाँबाट जानु चाहिँ हामी नै गर्नुपर्ने रहेछ तर।
भरेर भरे दामी छ है, दामी
हिँड्नै पर्ने छ होइन?
हजुर,
बढेछ शब्द बिग्रियो नेक्स्ट टाइम है।
के छ
हजुर शब्द बिग्रियो अरे।
यो चाहिँ मैले जबरजस्त तपाईँहरूकै लागि सम्झना गरेर बनाएको है। फेरि
आयो लिम्बू श्रेष्ठ ल गाइदिउँ ल भर
अर्को पनि गाइदिउँ ल, ठिक छ। यो चाहिँ तपाईँहरूले सुनिराख्नु भएको छ सम्मान स्वरूप।
लेफ्ट नै जाउँ है त हामी।
फेरि कुन गीत गाउँ भन्दा घुम्तीमा नभए ल।
ल।
घुम्तीमा नौ है आँखा तिमी जुधाउन, आँखा तिमी जुधाउन, बाँधिए माया फेरि गाह्रो हुन्छ फुकाउन फुकाउन, घुम्तीमा नौ है भोलि जब हुन्छ हामी, ओ हामी एक अर्कोसँग टाढा टाढा, फुल जस्तो माया पनि बिजाउने बन्छ काँडा काँडा, सुस्केर रात।
हजुर।
Frena la punta perquè es guanyarà tot baixa i torna.
ओके, हेर्दाखेरि रमाइलो छ स्कटल्याण्ड। ओ सृजना बहिनी पनि आइपुग्नु भएको छ। भ्लग पो सुरु गरियो बहिनी। ओके, हाम्रो विश्व भाइ कस्तो लागिरहेको छ तपाईँलाई यो नेल्सन मोनुमेन्टमा?
म त त्यति मात्रै होइन नि, कसले पो अरे चौधरीले चाहिँ त्यति मात्रै होइन, सेन्सलेस भन्छु।
एकदम गजब छ दाइ।
के अरे?
त्यति मात्रै होइन नि, म त नो सेन्सलेस पो भन्छु त म त।
I cannot explain the beauty of Edinburgh. It's absolutely amazing.
Okay,
म त त्यतिसम्म
thank you so much भाइ,
Very nice.
भन्छु त, कहाँ त्यति
Thank you.
thank you.
मात्रै भन्छु त्यस्तालाई त।
Thank you.
बहिनी कस्तो लागिरहेको छ तपाईँलाई यो Nelson monument?
Nelson monument first time हो। एकदमै राम्रो। भर्खर म आएर यसो हेर्ने क्रम जारी छ। यहाँ आउने बित्तिकै एकदम आनन्द अनुभव भइराखेको छ।
हजुर,
भनेपछि यो क्यासल जति त होइन।
यति नै हो।
ल हेर्नुहोस्। हजुर हजुर, घुम्नुहोस् जति। हामी चाहिँ यो डाँडामा छौँ, रमाइलो छ यो डाँडा। मौसम पनि ठिक्क छ, गर्मी पनि छैन, जाडो पनि छैन। ल अर्कोपट्टि चाहिँ यस्तो देखिन्छ, तपाईँहरूले हेर्न सक्नुहुन्छ। ल हेर्नुहोस्, त्यो सागरले गर्दा कति सुन्दर छ। बहिनी तपाईँले त्यो आयरल्यान्डमा जान्छु भन्नुभएको होइन? ऊ पल्लो हेर्नुहोस् त त्यो ढुङ्गा,
कहाँ छ?
ऊ पर,
खोइ
ऊ पर।
त्यो ढुङ्गा होइन, त्यो ढुङ्गा हो। यस्तै ब्रो,
पुरै
पुरै नि। अँ
ल हेर्नुहोस् यो सौन्दर्य, यो सुन्दरता।
यो के एडिनबर्ग क्यापिटल सिटी हो?
हजुर, क्यापिटल सिटी स्कटल्यान्डको छ। हजुर, हाम्रो विश्व भाइले सोधिराख्नु भएको छ क्यापिटल सिटी हो भनेर।
हो।
हो, यस, यो चाहिँ क्यापिटल सिटी हो एडिनबर्ग, स्कटल्यान्डको। स्कटल्यान्ड चाहिँ युकेको एउटा चारवटा कन्ट्री मध्येको एउटा कन्ट्री हो। यो सुन्दरता स्कटल्यान्डको हो, यो सुन्दरता स्कटल्यान्डको हो। ल हेर्नुहोस्, यो सौन्दर्यले कसलाई नलोभ्याउला। हुन त नेपालमा योभन्दा सुन्दर सुन्दर ठाउँहरू छन्, यद्यपि हामीले यसरी त्यसलाई ती सुन्दर ठाउँहरूलाई अझ सुन्दर बनाएर पैसा कमाउने पर्यटकीय स्थान स्थल बनाउन सकिरहेका छैनौँ। आशा छ भविष्यमा त्यो कार्यमा पनि हामी पनि अगाडि बढ्नेछौँ। हेर्नुहोस्, ल म पनि अलिकति देख्नु पर्यो।
भिडियो बन्दैछ होइन, यो भिडियोको सानो लिपसिङ गरेको
ल हेर्नुहोस्, ल सुन्दरता हेर्नुहोस् त। सानो सिमसिम पानी परिरहेको छ। मेरो चस्मामा भने तपाईँहरूले पानी परेको देख्न सक्नुहुन्छ। हो वाउ, सुन्दरताको जति वर्णन गरे पनि कमी हुन्छ। ल हेर्नुहोस् पछाडि मेरो ब्याकग्राउन्डमा।
No need.
Okay, हामी अब यो
कसैले पैसा तिरेर रिक्वेस्ट गर्यो भने मात्रै हुन्छ।
हिलबाट ओह्रालो लागिरहेका छौँ। अब भने हामी अब वासस्थानतिर फेरि फर्किने भन्ने कुरा छ। ल हेर्नुहोस् पर प्लेन देख्नुभयो।
यता माइलो त लागेन। यो चाहिँ कसको भन्नु फेरि कुशल तलङको है लड्ने
ल
कुचीहरू नछौ न यार, के भन्नु त्यसै कुचीहरू नछौ न आज।
ओके, यो ब्युटिफुल भ्यू फ्रम हिल। यो चाहिँ के हिल पो भन्दै थियो अघि, म बिर्सिहालेछ नाम पनि।
नाम त अघि मैले पनि सबै लाइभ गरेको नाम भुलेर
चार्ल्टन हिल, चार्ल्टन हिल, चार्ल्टन हिलबाट स्टिल। ल हेर्नुहोस्, स्कटल्यान्डमा अझै पनि बनिरहेको छ। ल हेर्नुहोस् त, त्यो बिल्डिङ बनिसकेको बिल्डिङमाथि अर्को बिल्डिङ थप्ने काम भइरहेको छ। ल हेर्नुहोस्, विकास कहिले रोकिएको छैन यहाँ। यहाँ विकास रोकिँदैन, न प्रगति नै रोकिन्छ। हाम्रो car park, Q car park, John Lewis त्यहाँ भनेपछि क्यू कार पार्क यहाँ तल आउनुपर्छ। ए यताबाट रहेछ बाटो।
सुट गर्दा भयो नेपाल आएपछि हामी मिलाएर राम्रो बरु केही अगाडि केही
देखेर थपेर साइकल।
तिम्रो अब माथि झट्ट
हाम्रो यो
मेरोमा त राम्रो जान्छ,
जान्छ नि त।
स्कटल्यान्डमा सेकेन्ड डे हो आज।
राम्रो जान्छ। मिल्यो नि जस्तो पुग्छ मेरोबाट।
ओके, यहाँको घरहरू चाहिँ यस्तो ठुल्ठुलो छ। ल हेर्नुहोस्, कोठाहरू,
14, 10.
मिठो खानेकुरा खाँदै रहेछन्।
हबाना पब रहेछ, हबाना भन्ने चाहिँ स्कटल्यान्डको घरलाई एक्स्ट्रा भन्नु रहेछ हाम्रो ब्रबिम शेर्माजीले।
एक्स्ट्रा र राम्रो पनि र एकदम
हजुर, कडा प्रस्तुति जाँदैछ यहाँ। विश्व भाइले चाहिँ आफूलाई सेभ गरिराख्नु भएको छ, ब्रबिमजीले पनि। जसको चाहिँ टाउकोमा केही छैन उसले चाहिँ पानी थापिरहेछ।
कडा मान्छे
हजुर
यता है हाम्रो
हजुर,
त्यसै ठुलो एरिया कत्रो छ यो।
यहाँको आबादी त निकै ठुलो हो नि।
हाम्रो यता होइन।
हजुर, ओ हामी पार्किङतर्फ लागिरहेका छौँ, हाम्रो प्रस्थान। हजुर, अब भने हामी आजको एडिनबर्गको हाम्रो visit सकेर फेरि
TPP
सबै स्मल हो।
हाम्रो वासस्थान काराभानतिर लागिरहेका छौँ।
अनि 820
पानीले निकै आतिस खेलायो आज,
JR।
आतिसबाजी गरे जतिकै आतिस खेलायो। यहाँनिर रमाइलो भयो।
हाल्नु HCW
यहाँ बाटो बनिरहेकोले गर्दाखेरि,
CW।
02
कन्स्ट्रक्सनका कारणले गर्दाखेरि बाटो डाइभर्ट गरिएको रहेछ।
TPP
निकै हराइयो पनि, पार्किङ पुग्नु पनि, पार्किङ खोज्नु पनि।
820 820 820। किन आउनुभएको तपाईँ चाहिँ? किन हाँसेको?
हेलो हाई मेरो हजुरलाई शुभ दिन नमस्ते। ल मेरो एउटा भिडियो खिच्दै त
हामी अहिले ठ्याक्कै वासस्थान आएका छौँ।
यता टक्क सर यता देखाउ।
के बोलेको
म बोल्छु क्या, बोल्छु।
ल हेर्नुहोस् कागहरू उडेको, कागका बथान, यो सुन्दर holiday park, lake park home, lake side park home. आज डे 2 हेर्न सक्नुहुन्छ। आफू आफू भिडियो खिच्ने लिने कार्य भइरहेको छ।
हामी त कहिले हो पुरा सबै खिच्छ।
आफै आफै कस्तो राम्रो देखिन्छ हेर्नु, हेर्नुहोस् न गाइस, हेर्नुहोस् न कति राम्रो ठाउँ।
तर जस हाम्रो सृजना निङ्ग्लेकु बहिनीको आफ्नो च्यानल छ, सृजना निङ्ग्लेकु। मेरो अनलाइन टिभी त अब तपाईँहरूले मिलियनै क्रस गराइसक्नुभयो।
फेसबुक लाइभ हो दाइ, फेसबुक लाइभ हो।
हजुर होइन, अब खिच्दै गरेको। अनि अब खोइ मलाई चाहिँ कहिले मिलियन पुऱ्याउनु हुने हो, तपाईँहरूको हातमै छ प्रभुहरू। प्रभु ल हजुर, तपाईँहरूले सेयर पनि गरिदिनुहोस्, भनिदिनुहोस् पनि, हेरिदिनुहोस् पनि, माया पनि गरिदिनुहोस्। ओके, आज हाम्रो सेकेन्ड डे यहाँ स्कटल्यान्ड स्थित। सबै कुरा भनेको आइडिया रहेछ। यहाँ हेर्नुहोस्, यहाँबाट पानी, यता खोलाको पानी लिएर यस्तो यहाँ यो एउटा सौन्दर्य पनि थप्यो यसले। अर्को कुरा यहाँ माछा पनि, ट्राउट माछा पनि पाल्न पाइयो। यहाँ आउने पाहुनाहरूलाई यो सौन्दर्य पनि भयो, प्रकृतिको संरक्षण पनि भयो। सुन्दर हाँसहरू, त्यो हाँसको मासु पनि मिठो हुन्छ होला होइन हजुर? होइन, यहाँको पानीको त नगनाउनु पर्ने। आमामा ट्राउट माछा हेर्नुभयो? ल हेर्नुहोस्, तर देखेको छैन यहाँ मजाले चाहिँ। आमामामा कत्रो धेरै है।
ती सबै होला नि।
ओहो, रनिङ वाटर ठ्याक्कसँगले हेर्नुहोस् माछाहरू यहाँबाट देखिँदैन रहेछ मजाले चाहिँ। दिउँसो चाहिँ देखाउनु पऱ्यो। यो चाहिँ हाँसहरू हो। ए हाँस पनि थुप्रो रहेछ यहाँ। गुजहरू पनि रहेछ, व्हाइट गुज।
Hello guys. Hello guys.
आदरणीय दर्शकहरू, आजको एडिनबरो भ्रमणको कार्यक्रम सकेर हामी फर्केर हाम्रो वासस्थान रहेको यो लेक साइडमा अहिले रमाइलो गरिरहेका छौँ। अब भने विश्राम गर्ने समय भएको छ। भोलिको डे 3 को अर्को भिडियोमा फेरि हाम्रो भेट हुनेछ। आज हेरिदिनु भयो, तपाईँहरूको समयको लागि धेरै धेरै धन्यवाद। यो भिडियोलाई लाइक, सेयर र कमेन्टको कमी नहोस्। साथै तपाईँहरूले सब्सक्राइब गरिदिन नबिर्सिनुहोला। तपाईँहरूको साथ र मायाको हामी सदैव अपेक्षा गर्दछौँ। आजलाई पनि तपाईँहरू सबैसँग बिदाको अनुमति चाहन्छु। म भूमि, नमस्ते।
अचम्बरी।